कवि बहिनी निरोशिका तामाङको कविता आप्पा। म उठ्दा घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निन्द्रा नै लाग्दैन? म उठ्दा घाँसको भारी बिसाएर दुध दुहुँदै गरेको आप्पालाई के निन्द्रा नै लाग्दैन? साँझ परेपछि अझ च्याप्ने आमाको खोकीले रहरहरूका टेवा बनेको अदुवा बारीको खुइलाइले फस्टाउनै नसकेको अलैँची बारीले आप्पाको सपना तुहाइदिँदा हुन् कि? त्यसैले त उज्यालो भन्दा अघि उठ्छ आप्पाको जाँगर। बिहान माली गाईले नैराश्य उग्राउँदै गर्दा आप्पा दैलो दैलो पुगेर भर्छन् सपना दुधको बुल्डुङमा। फर्किँदा किन्नु छ औषधि दोकानबाट आमाको लागि थोरै जिन्दगी, हाम्रो निम्ति गुलियो खुसी अनि टाउको भरिएको जिम्मेवारी। आप्पाको टाउकोमा नाम्लोको डाम बसेपछि नै हो मैले घाँटीमा शिक्षाको टाई बाँधेको। आप्पाका पटपटी फुटेका पैतालालाई ढुङ्गा रोडाले नबिजाउने भएदेखि नै हो मेरा कलिला खुट्टाले ससाना जुत्ता पाएको। आप्पाको तालुको केश अभावले झर्न थालेदेखि नै हो मेरा केशराशिले रङ्गी बिरङ्गी रहरहरूमा चिटिक्क हुन पाएको। आप्पाले आफ्नै लक्ष्यको पखेटा काटेदेखि नै हो मेरा उद्देश्यले उडान भरेको। आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। आप्पाको साथ हुनु भनेको शिरमा सदैव स्वाभिमानको टोपी हुनु रहेछ। इतिहासको गवाही साथ हुनु रहेछ। आप्पाको साथ हुनु भनेको चैनको निन्द्रा, सुखद यात्रा, स्वायत्त जिन्दगी थुप्रै थुप्रै हुनु रहेछ, थुप्रै थुप्रै हुनु रहेछ। आप्पाको साथ हुनु भनेको सायद म म हुनुको अर्थ रहेछ। आप्पाको साथ हुनु भनेको सायद म म हुनुको अर्थ रहेछ।